तपाईँहरू आज पिकोटीमा आइदिनु भयो अनि मेरो साइडमा यहाँको सभासदहरू हुनुहुन्छ, यहीँ दार्जिलिङ सब डिभिजनकै सभासदहरू। अनि उहाँहरू दार्जिलिङ डिएम, कालिम्पोङ डिएमलाई हामीले यो 30%को जुन चाहिँ रोल ब्याक जुन चाहिँ तपाईँको नोटिफिकेसन आएको छ, 30% रोल ब्याक गर्नका निम्ति अनि चिया बगानको यो बोनसको इस्यु, चिया बगानको मिनिमम वेजको इस्यु, यसमा हामीले पत्रचार गरेको गरेकै छौँ। चिफ मिनिस्टरलाई यो जमिनको विषयमा, हाम्रो मागको विषयमा, हाम्रो जातिको जमिनको विषयमा हामीले लेखेको एक महिना भयो अनि अहिलेसम्म रिस्पोन्स आएको छैन। अनि हामी इलेक्टेड सभासदहरू हुन्, हामीले अस्ति कालिम्पोङ गएर त्यसको पछि हाम्रो एउटा एडहक कमिटीको जुन चाहिँ सेन्ट्रल वर्किङ कमिटीको एउटा महत्त्वपूर्ण मिटिङ भयो यही कुरामा कालिम्पोङ हेड अफिसमा। अनि त्यो चर्चामा के भयो भन्दाखेरि चाहिँ यो 6 तारिक, यो महिनाको 6 तारिक जतिवटा ब्लक छ त्यो ब्लकहरूमा हामीले एसडिओहरूको अफिसमा, ब्लकको अफिसमा चाहिँ हामीले फेरि यो ज्ञापन पत्र, हामीलाई विश्वास लाग्छ होइन, किनभने यो हामी डेमोक्रेटिक इलेक्टेड बडी हो होइन, हामी इलेक्टेड रिप्रेजेन्टेटिभ हो, झन्डै हामी सबैले मिलेर 1 लाख भोट भएको हो होइन, जनताले हामीलाई विश्वास गरेको हो। सो यो सङ्कटको घडीमा हामीले ब्युरोक्रेटिक तौरमा पनि हामी विश्वास गरिरहेछौँ कि यसमा के रिप्लाई आउँछ भनेर। सो 6 तारिक चाहिँ हामी सबै ब्लकमा हाम्रो डेलिगेसन गएर हामीले चिठी यही त्यसमा हामी चिठी दिन्छौँ। अनि 6 तारिकदेखि अगाडि अनि 6 तारिकदेखि पछाडि व्यापक होइन सबै ब्लकमा हाम्रो व्यापक पोस्टरिङहरू हुनेछ। अनि त्यसको पछि पनि सुनवाई होइन, चिठी चपेटाको सुनवाई भएन भने हामीलाई बाध्य पर्छ कि हामीले यो हाम्रो रणनीति अझै बलियो तौरमा हाम्रो कमानवासीको हितमा, हाम्रो जमिनको मागमा अझै बलियो तौरमा हामी अगाडि बढ्नेछौँ। अनि सँगसँगै यो सोमबार चिठी त लेखेको छ, जिटिए चिफलाई भेट्नु कोसिस गरिरहेको छु। मन्डे जिटिए मा पनि जान्छौँ। अनि उहाँलाई चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि छिटोभन्दा छिटो, यो सानो मामला होइन, यहाँ लालकोठीमा बसेर यसको एउटा चर्चा गर्नुपर्छ, किनभने हाम्रो मान्छेहरू त्रासमा छ। त्यसकारण हामी सोमबार जिटिएमा गएर छिटोभन्दा छिटो एउटा सभा गठन गर्नुपर्छ। 5 महिना लगभग भइसक्यो लास्ट सभादेखि यता, हरेक 3 महिनामा एउटा सभा हुनुपर्ने, त्यसको अगाडि लास्ट सभा 18 महिना अगाडि भएको, 18 महिना। यहाँ चौपट राज हुनु हुँदैन, एउटा सिस्टम भन्छ उहाँहरूले नै, डेमोक्रेटिक नर्म्स भन्छ। अनि जिटिए हाउसले तय गर्नुपर्छ कि 30% दिनु सक्छ कि 15 दिनु सक्छ कि यो नोटिफिकेसन रोल ब्याक गरेर एउटा युनानिमस चर्चा गरेर एउटा युनानिमस सिटिङ गरेर चाहिँ हाम्रो अब्जर्भेसन चाहिँ हामीले वेस्ट बेङ्गल लाई पठाउनुपर्छ सरकारलाई। अनि उहाँ म विश्वास गर्छु उहाँले जिटिए सभा यसमा छिटोभन्दा छिटो गठन गर्छ। उहाँ यो जुन चाहिँ आजको दिनमा सबैतिर त्रास छ बोनसको इस्युमा, फर्स्ट फ्लसको इस्युमा होइन, या तपाईँको हाम्रो जमिनको यो पट्टा आफ्नो मानिसहरूको लागि अनि यो 30%को लागि यसमा व्यापक चर्चा हाउसमा हुनुपर्छ भनेर यसको पनि चिठी हामी दिँदैछौँ। अन्य मान्छेले हामीलाई भन्छ अनि वास्तविकै हो, उहाँहरूको सोच पनि ठिकै हो लाग्छ मलाई कि हामी अपोजिसनमा बसेर जिटिएलाई चाहिँ किन काम गराउनु सक्दैनौँ होइन, यस्तै क्षेत्रमा होस्, डेभलपमेन्ट क्षेत्रमा होस्, आफैले किन ब्रिज, आफैले किन बाटो, हामी चाहिँ वाक्कै दिक्कै भएर गरेको, किनभने मिटिङ, जिटिएमा मिटिङ 18 महिनामा क्लियरली लेखेको छ त्यो एक्टमा कि सालमा मिनिमम 4 पल्टो भन्यो भने 3 महिनामा एकताल हुनुपर्छ। सो मिटिङै भएन, चिफ एक्जिक्युटिभ नै अफिस बसेन, उहाँलाई डिस्कस गर्नुको लागि जिटिएमा लास्ट आएको 21 तारिक होइन, 21 तारिक जनवरी फेब्रुअरी गइसक्यो, हेर्नुहोस् त। अनि यस्तो कुरामा चर्चा गर्नु चाहिँ अब कहाँ चाहिँ जानु? अब जिटिए अफिसमा बस्दैन, पिन्टेलमा जानु कि उहाँको घरमा पनि छैन, कहाँ जानु? यो सबै कुराको लागि हामी माफ पनि माग्छौँ अपोजिसन भएर, ट्राई नगरेको होइन। जब जिटिएको सभा हुन्छ हाम्रो कुराहरू सबै यस भन्छ। दिवाली पछि यही इस्युहरू नहोस् भनेर दिवाली पछि ट्रान्सफर सब्जेक्ट्सहरू सबै जिटिएमा आउनुपर्छ भनेर हामीले कुरा राखेको, एउटा हाई पावर कमिटी गठन गर्छ भनेर त्यो लेखेको पनि छ, तर आजसम्म छैन। अनि बिचमा फेरि यो 30%को आयो। सो त्यसकारण म जनतालाई पनि माफ माग्छु, हामी असक्षम देख्छौँ होला अपोजिसन भएर, तर कोसिस गर्दैछौँ। जिटिएको मिटिङै डाकेन भने कसरी चाहिँ जनताको आवाज हामीले राख्नु सक्छ? त्यसकारण 6 तारिकसम्म हामी पर्खिन्छौँ। 6 तारिक पछि फेरि सेन्ट्रल वर्किङ कमिटी बस्छ अनि तय गर्छ यो आन्दोलन कसरी चाहिँ तीव्र गतिमा अगाडि बढाउने भनेर। आजको लागि तपाईँहरूलाई यही भन्नु चाहन्छु कि हामी यसमा गहन चिन्तन मनन अनि हामीलाई पनि एकदमै सुर्ता लागिरहेछ। हाम्रो धरातल, हाम्रो जमिन, हाम्रो माटोको सङ्कटमा आज छ। सिन्कोना बगान, आज सिन्कोना बगान सरकारको हो, भोलि एउटा अर्डर निकालेर कसले एक्सप्रेसन अफ इन्ट्रेस्ट मलाई यति 200 एकड जमिन दियो भने त भोलि सिन्कोनामा पनि भोलि बार लगाएर एसपी डिएम लागेर अन्त हाम्रो मान्छे उच्छेद हुने सम्भावना कमानमा, सिन्कोनामा। अनि यो जमिनको जुन चाहिँ लडाइँ छ होइन, हामी कसरी अगाडि बढ्ने भन्ने हाम्रो सोच विचार छ। Thank you. यही हो।
हजुर, बङ्गाल सरकारबाट 30%को जुन नोटिफिकेसन जारी गरिसकेपछि चाहिँ त्यसको विरोधमा यहाँनिर धेरै यहाँनिर ठाउँ ठाउँमा विरोधहरू भइरहेछ। यसलाई पत्राचार गर्ने है, सरकारलाई पत्राचार गर्ने काम यो यसैलाई लिएर चाहिँ आजबाट चाहिँ आज र भोलि 24 घन्टाको लागि चाहिँ चिया सुरक्षा समितिले एउटा यहाँनिर अनसन डाकिरहेछ। त्यसमा चाहिँ तपाईँहरूको त्यहाँनिर सहभागिता रहन्छ कि रहँदैन के?
होइन, हामी जसले जमिनको काम, जसले चाहिँ कमानको काम गर्छ, आजसम्म जहाँ परेको छ, कलकत्तै होस्, सिलगढीमै होस् होइन, म लगायत हाम्रो परिवार त्यहाँ खडा भएकै छ। अनि उहाँहरूलाई म बताइदिनु चाहन्छु, यो सबै सङ्घ संस्था उहाँहरू त पोलिटिकल अर्गनाइजेसन होइन, अनि म पोलिटिकल हुन कारणको लागि हामी हाम्रो टोली पठाउँछौँ। उहाँहरूले भन्दैछ झन्डा नल्याउनु, झन्डा चाहिएन नि, जातिको कुरामा होइन, तर हाम्रो टोली पक्का तन मन धन गरेर हामी सपोर्ट गर्छौँ यस्तो इनिसिएटिभ्सहरूलाई। यहाँ चौरस्तामा मात्रै होइन, जहाँ हुन्छ हाम्रो टोली, हाम्रो परिवार उहाँहरूलाई सपोर्टमै छौँ, एकदमै हृदयमा सपोर्टमा छौँ। हजुर।
यहाँ कतिपय राजनीतिक दलहरूले चाहिँ सोझै तपाईँहरूमाथि नै इन्डिकेट गरेर पनि भनिरहेछन्। यो तपाईँहरूले जब यो मिरिकमा जुन श्रमिकलाई लिएर धरना र्याली प्रदर्शनहरू गर्नुभयो, शक्ति प्रदर्शन, त्यति बेला झन्डा ब्यानर बिना गर्नुपर्ने थियो, तर उहाँहरूले झन्डा ब्यानरकै अब मुनि बसेर गरे।
होइन, त्यो त हाम्रो त्यो
त्यसले गर्दाखेरि यो राजनीतिक रोटी सेक्नु र राजनीतिक श्रेय उठाउनु मात्र हो भन्ने आरोप।
होइन, हाम्रो त्यो पार्टीको प्रोग्राम थियो स्पष्ट। आइजीजेएफको स्थापना दिवस, स्थापना जब भयो 22 डिसेम्बर, त्यहाँदेखि फर्स्ट पार्टी प्रोग्राम थियो। हामी सबैलाई निम्ताएको थियो। पार्टी प्रोग्राममा हाम्रो झन्डा नभएर कुन चाहिँ झन्डा हालिन्छ होइन? अनि झन्डा होइन, झन्डा होइन, ठिकै छ नि, राम्रो कुरा हो झन्डा होइन, तर अन्तमा लास्टमा आएर चाहिँ फेरि इलेक्सनमा चाहिँ उठ्ने भन्दाखेरि चाहिँ त्यो त एउटा पोलिटिकल उ त्यो भइगयो नि त। त्यसमा पनि उहाँहरूले चिन्तन मनन गर्नुपर्छ। झन्डा होइन, अहिले झन्डा चाहिएन, झन्डा चाहिएन भनेर एमपी र एमएलए इलेक्सनमा चाहिँ उठ्छु भनेको चाहिँ त्यो त एउटा पोलिटिकल एउटा उ त्यो नै हो नि त। सो त्यसमा गहन चिन्तन मनन गर्नुपर्छ। तर जहाँ जातिको कुरा हुन्छ होइन, दिल्ली पनि गएकै हो, कलकत्ता पनि गएकै हो, हाम्रो प्रोग्राममा होइन है, हामीलाई निम्ताको प्रोग्राममा होइन। सो हाम्रो यो जुन चाहिँ चिया सुरक्षा समितिले गरेको छ, एउटा नन पोलिटिकल अर्गनाइजेसन हो, हाम्रो तन मन धन हुन्छ। आज खरसाङ म्युनिसिपालिटी घेराउ गरिरहेछ, हाउसिङ फर अलमा त्यहाँ घोटाला भइरहेछ, हाम्रो मान्छेहरू झन्डा बिनै होइन, मान्छेहरू त्यहाँ गएर उहाँहरूलाई जो पीडितहरू हुनुहुन्छ उहाँलाई साथ दिइरहेको छ। आज हेर्नुहोस् है, आज खरसाङमा पनि गइरहेछ, आज यहाँ वन्दनाको प्रोग्राममा पनि गइरहेछ, त्यहाँ झन्डा छैन, तर जहाँ हाम्रो मान्छेलाई दुःख पीडा हुन्छ झन्डा बिना, तर पार्टीको प्रोग्राममा त हाम्रो झन्डा त अवश्य देख्नै हुन्छ। हजुर,
यो चिया श्रमिकहरूलाई अहिले परिरहेको समस्या परिरहेको समयमा चाहिँ किन चाहिँ सबै एउटै मञ्चमा आएर झन्डा बिना ब्यानर बिना यो मुद्दामाथि काम गर्दैन? यो माथि पनि धेरै यहाँनिर
हेर्नुहोस्, होइन हेर्नुहोस्, हामी पोलिटिकल पार्टी हुन् अनि पोलिटिकल पार्टीको एउटा रङ एउटा झन्डा भन्ने हुन्छ। हेर्नुहोस्, म झन्डा बिनै गएँ अरे, अजय एडवर्ड झन्डा बिनै कहाँ गयो भने त्यो त पोलिटिकल प्रोग्राम भइगयो नि त होइन। त्यसमा त्यो रोकथाम कन्डिसन लाउनु हुँदैन क्या। एकता लायो भने सबैको झन्डा आओस्, उहाँहरूको पनि झन्डा, अर्गनाइजेसनको झन्डा कि उहाँहरूले भारतको फ्ल्याग लाउँछ भने पनि केही पनि छैन। तर पार्टीको मान्छे चाहिँ औ झन्डा घरमा थन्काउ अनि भोलिको दिनमा चाहिँ म इलेक्सन उठ्छु भन्दाखेरि त त्यहाँ त कहाँ न कहाँ टर्रो भयो नि त, टर्रो भयो भने त। हामी त पोलिटिकल पार्टी हो, हामी त इलेक्सन त सबै लड्छौँ, हामी त इलेक्सन त स्कुलको म्यानेजिङ कमिटीमा पनि लड्छ, हामी त खुल्लामा भनेको छ नि इलेक्सन लड्छौँ भनेर। सो इलेक्सन लड्नुको लागि जनसङ्ख्या बढाउने त ओपनली हो, त्यसमा त के लुकी छिपी छैन। तर जब एकता भन्छ नि त्यति बेला झन्डा नल्याऊ यो नल्याऊ भन्दाखेरि चाहिँ त्यसमा टर्रो लागेको मात्रै। तर पनि आज खरसाङमा हाम्रो टोली 40-50 जति हुन्छ, त्यहाँ हाउसिङ फर अल खरसाङ म्युनिसिपालिटीमा घोटाला भएकोमा वन्दना बहिनीको यो सराहनीय काममा उहाँलाई म बधाई दिन चाहन्छु हृदयबाट। त्यसमा पनि हामी झन्डा बिनै पुगिरहेको हुन्छ। जग्गा जग्गामा अहिले यो वाटर स्किम जल जीवनको घोटालाको लागि यहाँ जाँच हुँदैछ, त्यहाँ पनि हाम्रो मान्छेहरू जाँदैछ बोल्दैछ झन्डा बिनै होइन। तर पार्टी प्रोग्राम र ऊ त्यसमा अनि जहाँ चाहिँ कन्भेनर नभए अध्यक्ष पुग्नुपर्छ त्यो त पार्टी प्रोग्राम भएर गइहाल्छ नि त।
अलिकति म के छु भने यहाँनिर रङ्गित चिया बगान यो कञ्चन भ्यूलाई लिएर केही दिन अगाडि यहाँनिर भागो प्रमुखको पक्षबाट एउटा बयान थियो नि है।
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.